आउनु त एकछिन अन्डे हामी नजिक नजिक वल्लो पल्लो गाउँको हो क्या, तर भिडियो हेरेर आउँछु भिडियो हेरेर आउँछु र आज म्यासेज गर्छु, त्यहाँ रिप्लाई गर्नु होला है।
एकदमै। ल ल ल, अवश्य।
चेतन टाढी, चेतन टाढी।
ल ल, हुन्छ।
आएको फेरि अझ आएपछि आउनु मन लागिजान्छ नै, फेरि आएपछि अझ फेरि कहिले पनि आउँदैन भन्ने जस्तो हुन्छ।
केही छैन, भिडभाड यहाँ हिँड्ने ठाउँ पनि छैन। यहाँ धकलेर यतादेखि धकलेर पल्लो कुना पुगाउँछन्। के भइरहेछ तिमीलाई भन्नुहोस्, पीडा के भइरहेछ? ए डुप्लिकेट रहेछ त्यो।
So hey guys, welcome back to my new vlog and new episode. So आज चाहिँ शिवरात्रि अनि सबैलाई ह्याप्पी शिवरात्रि भन्न चाहन्छु। र अहिले चाहिँ म क्यामेराबाट भ्लग बनाइरहेको छु है। के कस्तो लागिरहेको छ तपाईँहरूलाई अनि के कस्तो हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गरिदिनु होला, हेरिदिनु होला, फुल वाच गरिदिनु होला। र आज चाहिँ हामी बुढाबुढी जाँदैछौँ घोडाघोडी, एकदम फेमस ठाउँ। र त्यही हो, मोबाइलबाट त म बनाउन पनि सक्छु, नबनाउन पनि सक्छु, किनभने चाहिँ आज मैले प्रयोग गर्ने भनेको क्यामेरा हो। त्यही पनि हेरौँ के के हुन्छ होइन। नुहाउनु बुढी चाहिँ नुहाउँदैछ, मैले पनि नुहाउनु पर्ने छ। र नुहाइसकेपछि चाहिँ हामी घरबाट जान्छौँ है। सो अब मैले चाहिँ क्यामेरा नलिने प्लान गरेँ, त्यही भएर अब मोबाइलबाट बनाउँछु। टक्कले अब पहिला प्रथम मेरो बुलेट गाडी निकालौँ होइन। ल ठिक छ, बुलेट गाडी निकाल्नु पऱ्यो। बुढी चाहिँ उता टक्कसँगले। अब चाहिँ हामी जाँदैछौँ।
फाइनल्ली गाइस, कपडा चाहिँ सुटै भयो लास्ट, छानी छानी रोजी रोजी लास्टमा पुरा नै के अरे केही न केही लास्टमा पुरा नै भने जस्तो।
के होइन जस्तो होइन छ होइन। अनि त्यही हो, अब अहिले चाहिँ हामी फटाफट गएर फटाफट हामी छिटो आउने पर्ने हुन्छ,
म कुन ठाउँमा चिप्लिने हो यार।
त्यस्तो हो। ल सबै गाउँभरिका आज गाडी मिल्ने हो कि नै भन्ने हो टेन्सन। ल बस आइज
हेलो गाइस,
मम्मी।
फाइनल्ली हामी जाने भयौँ।
ल सो तिनीहरू चाहिँ अगाडि गइसक्यो, म चाहिँ अहिले जाँदैछु है। अब बजार पुग्न आँट्यौँ। तिनीहरू चाहिँ त्यहाँ फुपूको घरमा साइकल राखेर अगाडि गइसके। अनि ल सुनसान छ, तर गाडी मिल्ने हो कि होइन। अहिले जाने बेला मिल्यो भने चाहिँ आउने बेला अझ गाह्रो हुन्छ, किनभने चाहिँ आज शिवरात्रिको दिन भिडभाड हुन्छ नि त। अनि बिहेको त्यो फागुनको महिना अब है यो सिजन छैन, बिहेको सिजन लगन नभएपछि त गाडी मिल्छ, नत्र बुकिङमा गएको हुन्छ। अनि त्यही भएर मिल्दैन क्या प्रायः। अनि आउने बेला पनि 40 रुपियाँ लिन्छ यहाँदेखिको त्यहाँ 50 रुपियाँ भन्छ। जाने भए जाऊ, नजाने भएपछि तिमीहरू जस्ता त कति हुन्छन् हुन्छन् भन्छ नि त। बाइकमा दिइदिएँ, दिइसक्यो, जहाँ दिनुपर्ने बुझाइसक्यो। आइज।
पुगेर आएको कोतिर त
अँ त्यहाँनिर वहाँनिर पुगेको थियो कि त्यो तल जाने बाटो थियो नि, त्यहाँनिर तल जाने बाटो छ नि भने पेट्रोल पम्प जाने बाटो, त्यहाँनिर छोडेर आएको। त्यहाँ पुगेको थियो भर्खर, हिँडेर आउनु लाग्थ्यो बिचरा। खै त अरू कहाँ गयो?
आएको छैन।
कतिखेर आउने अरे नि तिनीहरू? त्यस्तो हावा रहेछ नि यार मान्छे त। अझ नरोकियो भने चाहिँ फेरि अझ हामी रोक्यौँ तिनीहरू रोकिएनन् भन्ला। ल गाडी पुरा खाली छ, यतातिर अलिअलि खाली छ गाडी। यो गाडी त पुरा खाली छ, तिनीहरू आउनै लागेनन् कि हामीसँग जानेवाला। कहाँ नै त्यो अहिले हात तानेर भित्र छिराउँछ फेरि, झ्याउ लाग्छ यार। मान्छे आउन बाँकी छन्, आएकै छैनन्, के भनौँ। भान्जा पनि छन् अझ अगाडि, गाह्रो छ ल। उता जानु परेन। ल हिँड हिँड हिँड। ल अँ भने अलि अगाडि यता त खोइ कहाँ हुन्? आम्मा कसो पैसै पैसा यार, आज त पैसै पैसा यार।
आफ्नो साधन नभएपछि यस्तै हो।
है।
म त त्यो पैसा गुम गरिदिन्छ सोचेको थिएँ, धन्न पैसा दिएँ यार। अरू सबको पैसा दिने होइन, ढिलो दिने गएला पैसा दिने, हाम्रो त दिँदैन, वास्तै गरेन यार त्यसले।
गुम कसरी गर्नु?
कसले त ओइ रोक, यिनीहरू यस्तै हो नि यार,
एकछिन आउन। ए पैसा के गुम
गाह्रो। दिनु क्या सबैको पैसा जो ढिला ढिला दिएका हुन् पैसा उनीहरूको फटाफट रिटर्न गर्दा लागि अब हाम्रो पैसा दिँदै दिएन मा,
दिएन?
दिँदै दिएन। पछि अनि भने तिनचोटि अनि बल्ल दियो यार। यताबाट यो पहिला खाली थियो क्या, यो बाटो छ कि छैन भनेर आएको, पुरा खाली रहेछ यार। अब चाहिँ टिकट बस्ला जस्तो छ। यताबाट जानु सब मान्छे यहीँबाट छिरिरहेको, यहीँबाट छिर्ने हो। ल त्यही हो, लुक्स यस्तो छ है। तिनीहरूलाई भनेको पठाएको मान्दैन मान्दैन मलाई, सब यतैबाट छिरिरहने कि उताबाट अगाडिबाट टिकट काट्छ त्यहाँबाट। तिनीहरू टिका सिका लगाउन गयो मन्दिरमा, म चाहिँ गएको छैन, म चाहिँ अब जान्छु। तिनीहरू त्यहाँ मन्दिरमा छन् क्या हो सायद।
रातो टिका लगाइदियो, रातो टिका पनि लगाइदिनु भन्नु।
किन चिप्किने हो र? ल ल ल हिँड हिँड छिटो। के भयो हामीलाई त ल पैसा असुली। मान्छेको मुख नि त अगाडि गएर कट्टुको चुना पो खोल्छ त यार। पछि पछि मान्छे भेटिन्छ नि यार, के हो यस्तो भएन यस्तो भएन।
चिप्लिन लागेको खुट्टा।
मेरो बुढी ह्याप्पी शिवरात्रि। म अस्तिको ऊ पनि जोडिदिन्छु ल हिजोको भिडियो, किनभने चाहिँ मैले अझै स्टार्टै गरेको थिएन नि त भिडियो, भ्लग स्टार्ट गरेन, अब यहीँबाट गरिदिन्छु।
बाँदरतिर हेर्न दिएको त हेर कस्तो गरेर जानु।
ल हेर फोटो, वाह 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 सो ब्युटिफुल भनेर वाह, ओइ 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 क्या भिडियो, खतरा खतरा भिडियो आयो यार। गाह्रो छ गाह्रो छ, ल आऊ आऊ।
के जाने हो त, खाली हो।
अगाडि र पछाडि अगाडि र पछाडि यत्रो पब्लिक छ कि कुरै छैन। ल होइन है, यो अझ हरायो भने चाहिँ अनि यहीँ छुट्टा फेरि रुपियाँ सुपियाँ छैन, फेरि गाह्रो होला।
यो कपडा मागिरहेको
प्याक हो प्याक छ। ल ह्याप्पी शिवरात्रि सबैलाई। ल अब हामी निस्किरहेछौँ यहाँबाट बाहिर जानु है। कस्तो लाग्यो त निस्किने हो?
मलाई झ्याउ लाग्यो। अस्ति नै पनि आउँदिनँ भनेर आएको, फेरि उता आएपछि आउनु मन लागिजान्छ नै। फेरि आएपछि अझ फेरि कहिले पनि आउँदैन भन्ने जस्तो हुन्छ।
ए केही छैन, भिडभाड यहाँ हिँड्ने ठाउँ पनि छैन। यहाँ धकलेर यतादेखि धकलेर पल्लो कुना पुगाउँछन्, नमुना नमुना मात्रै भेटिन्छ। अघि एउटा नमुनाको मैले भिडियो बनाउन भुलेँ, खतरा नमुना भेटेको थियो, गाह्रो छ। ल ए यो त यो भर्खरको क्राउड हो, अघि त यस्तो बिचमा जाममा फस्या हो कि कुरै छैन। फोटो खिच्नेको त अझ कुरै नगरौँ, यताको बाटो पनि छिकेर राखेको हुन्छ, उताको बाटो पनि छिकेर राखेको हुन्छ, यता उता सब प्याक त्यस्तो छ।
नानी माथि गर्दा
ल भाइरल दाइ, हाम्रो अन्डयाका भाइरल दाइ,
भाइरल लगाएदेखि नै।
अन्डयाका हुन् के, रोक ल रोक, अन्डयाका भाइरल दाइ।
अँ हो।
ल दाइ आउनु त एकछिन। अन्डया हामी नजिक नजिक वल्लो पल्लो गाउँको हो क्या, तर भिडियो हेरेर आउँछु, भिडियो हेरेर आउँछु र आज म्यासेज गर्छु त्यहाँ रिप्लाई गर्नु होला है।
एकदमै। ल ल ल, अवश्य।
चेतन ताडी, चेतन ताडी।
ए ल ल, हुन्छ।
हामी विनोद सरलाई चिन्नुहुन्छ कि नै?
चिन्छु नि, किन नचिन्नु।
हो, हामीसँगै काम गर्छौँ के।
ए ल ल।
ल हेरेर आउँछु कि ठ्याक्क देखेँ क्या मैले त्यो भएर। ल त है, ल बवाल लाग्छ क्या मलाई भिडियो खतरा खतरा बनाएर आउनुहुन्छ। र जो होइन कन्टेन्ट क्रिएटर हो भने त बवाल हो क्या, भाइरलमा जहाँ गयो भने बिग फ्यानवाला क्या फेरि। ल है, यस्ता मान्छे त भाइरल मान्छे कति देखिन्छन् देखिन्छन्, तर कस्तो भनेपछि मलाई त्यति ठिक लाग्दैन क्या। मान्छे यस्तो हुन्छ नि त, अब कहिलेकाहीँ कुन उमा हुन्छ डाइरेक्टली म यस्तो हो भन्न मिल्दैन नि त, त्यही भएर। ओए
टिकट देखाएर मात्र जान दिइरहेको छ के यताबाट।
जाउँ।
टिकट ल्याएन हामीलाई बाटो दिने उनीहरू।
जताबाट आयो उतैबाट खै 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 एकैछिन एकैछिन, जताबाट आयो उतैबाट जाऊ भनेर आएको छु। टिकट उ गरिरहेको छ नि त। तर यहाँ खतरा बनाएको छ यार यहाँनिर। आऊ भाइरल मान्छे भेट्यो थमेलको लागि चाहिँ भए पनि। ल हिँड अब। मिठाई त किन्यो कि यति महँगो छ यार, कुरै छोडिदियो यार, गाह्रो हुने भयो त। पकौडा सकौडा रहेछ। कस्तो सादा पकौडा हो? कसरी छ? 70 रुपियाँ पाउ। 30 रुपियाँको हालिदिनु न अहिले। 70 रुपियाँ पाउ अरे यार, कस्तो यार, 70 रुपियाँ पाउ भनेपछि त धेरै परिहाल्यो नि। ल ल ल ल ल, यति थोरै छ कि पुरै छोडिदियो यार, गाह्रो हो। ल महँगीले देश छोयो केटा हो, महँगीले देश छोयो। म्यादीहरूलाई पनि देखिरहेको थिएँ, म्यादी अनि पुलिसहरू, पुलिस चाहिँ एकजना मात्रै खडाएको रहेछ, बाँकी म्यादीहरूको ठ्याक्कै काम पऱ्यो क्या, ठ्याक्क शिवरात्रि पऱ्यो, ठ्याक्क म्यादीहरूको ड्युटी। ल मेरो बुढीको चाहिँ छुट्टी थियो आज, अनि त्यही भएर जस्ट जे होस् रमाइलो भयो। चप्पल टुट्दियो क्या, दिमाग खराब भइरहेको घर गएर। ल ल भाइहरू त्यस्तै हो। ए यता हो। ल हामी चाहिँ गाडीमा बसिसक्यौँ। अब कस्तो छ, के भइरहेछ तिमीलाई भन्नुहोस्, पीडा के भइरहेछ? ए डुप्लिकेट रहेछ त्यो चप्पल। ल आयादेखि अब मसुरिया हामीले केही नास्ता सास्ता पनि खान पाएन, त्यही जति हो मिठाई पानीपुरी खाने मैले
ल्या म बनाउँछु भिडियो।